हालेलुया। हामी अब स्तुति प्रशंसामा हामी प्रवेश गर्न लागेका छौँ। हामीले धेरै भजन कोरसहरू गाइसकेका छौँ अनि एक प्रकारले अब घाम पनि चर्किँदै चर्को हुँदै गइसकेको छ। हामी एकदमै टाइम नलिकन हामी अगाडि बढ्नेछौँ। बाइबलको केही खण्डमा पढ्नेछु। मत्ती 28:5 र 6 ले भन्दछ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। त्यसै गरिकन पहिलो कोरिन्थी 15:3 र 4 ले पनि भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। यूहन्ना 11:25 र 26 ले भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आखिरीमा भन्छ, के तिमी यो विश्वास गर्छौ? के हामी यो विश्वास गर्छौँ? पुनरुत्थान र जीवन भएको येशू नै हुनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौँ? आज हामीले यहाँ आमेन भनेको कुरा सारा नेपालका नेपालीहरूले सुन्नु पर्नेछ। के हामी पुनरुत्थान र जीवन भएको येशूमा विश्वास गर्छौँ? आमेन, हालेलुया। आउनुहोस्, हामीले जानिरहेको कोरसहरूलाई गाएर हामी प्रशंसा दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उनी बौरी उठेका छन्। आमेन। अनि यसको बिचमा हामीले गाउँदै गर्दाखेरि ताली पनि बजाउनु पर्छ। 1 2 3 1 2 3 1, 1 2 3 1 2 3 1, यो टाइम मिलाएर हामी गाउनेछौँ है त। हामी स्वतन्त्र हुँदै नाच्दै हातहरू हल्लाउँदै गाउनेछौँ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, फेरि भनौँ, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव। अझै भनौँ, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। 1 2 3 1 2 3 1, उत्सव मनाऊ, ताली बजाउनुहोस् है। 1 2 3 1 2 3 1, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव। उनी बौरी उठेका छन्।
देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो। आमेन। हाम्रो प्रभु बलि उठ्नुभएको प्रभु हुनुहुन्छ। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ येशू जानेको चाहन्छौँ देख्नलाई येशू जाने। पाइला पाइला अघि बढ्छौँ जग्गा आफ्नो बनाउनु। प्रार्थना हो शक्तिशाली हतियार, किल्ला हो अट्काउने माध्यम। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग। चाहन्छौँ येशू जानेको। देख्नलाई येशू जाने। पाइला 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 अघि बढ्छौँ जग्गा आफ्नो बनाउनु। प्रार्थना हो शक्तिशाली हतियार, किल्ला हो अट्काउने माध्यम। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग। येशूमाथि
ओ हालेलुया, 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 हालेलुया। प्रकाश 1 अध्यायको 17 र 18मा प्रभु येशूले भन्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हो। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया, हालेलुया। मृत्यु विजयमा निलिएको छ। येशू जीवित भई उठ्नु भएको छ। ए पाप, तेरो शक्ति कहाँ? ए पाप, तेरो खिल कहाँ? ए नरकुण्ड, तेरो विजय कहाँ? हाम्रो येशूले जित्नु भएको छ। आमेन। हाम्रो येशूले जित्नु भएको छ। येशूले शैतानलाई जित्नु भएको छ। येशूले नरकलाई जित्नु भएको छ। येशूले चिहानलाई जित्नु भएको छ। येशूले पाप र त्यसको शक्तिलाई जित्नु भएको छ। उनै विजय थुमालाई एउटै स्वरमा हामी हालेलुया गराउनेछौँ। हालेलुया, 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 हालेलुया। अनि हाम्रो प्रभु फेरि पनि हामीहरूलाई लिनलाई आउँदै हुनुहुन्छ। उहाँ हुकुम गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट फेरि आउनुहुनेछ। उनी जिउँदो प्रभुलाई हालेलुया, हालेलुया, हालेलुया। उनी प्रभुलाई हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभु हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई हामीहरू एउटै स्वरमा हालेलुया गाउनेछ। हो हालेलुया, हालेलुया। हो, अनि हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभुलाई आदर गर्नेछौँ, किनकि हाम्रो प्रभु आराधनाको योग्य हुनुहुन्छ, हाम्रो आदरको योग्य हुनुहुन्छ हाम्रो जीवित प्रभु। अनि प्रभुलाई हालेलुया।
स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हाम्रो येशूको नाउँलाई आराधना हामीहरू गरौँ, किनकि हाम्रो प्रभु आज क्रुसमा हुनुहुन्न, सिंहासनमा हुनुहुन्न। हाम्रो येशू बौरिएर सिंहासनमा पराक्रममा, शक्ति र महिमामा विराजमान हुनुहुन्छ। उनी प्रभुलाई हामीहरू उचालौँ, उनी प्रभुलाई आराधना गरौँ। येशू, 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 स्वर्गको स्वर्ग येशू, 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 येशू।
लाइभ हो।
येशूको पुनरुत्थानले हामीहरूलाई जीवित परमेश्वरका छोराछोरीहरू बनाएको छ। हामी दास बन्नौँ, हामी दमारा होइनौँ, हामी जीवित परमेश्वरका छोराछोरीहरू भएका छौँ। हालेलुया, हालेलुया। तर येशू मरेकाहरूबाट जीवित हुनुभएको कारणले गर्दा आज हाम्रो जीवनको आशा छ, हाम्रो निम्ति भविष्य छ, अन्धकारमा पनि हाम्रो निम्ति ज्योति छ, हाम्रा पापहरूको क्षमा छ, हाम्रो जीवन अर्थपूर्ण छ, मृत्युपछि अनन्त जीवन छ। हालेलुया। अनि येशू मरेकाहरूबाट पुनरुत्थान हुनुभएको कारणले उनी ईश्वरले आफ्नो पुत्रलाई तपाईँ र म जस्तो मान्छेलाई बच्चालाई दिनुभयो। उनी ईश्वर पुनरुत्थान हुनुभएको कारणले उनी ईश्वरलाई हाम्रो प्रशंसा हामीलाई दिउँ। ईश्वरले आफ्नो पुत्रलाई
यहाँ अगाडि नबसिदिनुहोस् न, त्यहाँ क्यामेरा खिच्दैछ कि।
ईश्वरले हालेलुया, हालेलुया, प्रभु, हालेलुया, हालेलुया, प्रभुलाई, प्रभुलाई, हालेलुया। तपाईँ जीवित प्रभु येशू ख्रीष्टको पाउदानमा हामीहरू आराधना चढाउँछौँ। येशू तपाईँ जिउँदो प्रभुलाई हामीहरूको हृदयको भक्ति चढाउँछौँ। हाम्रो बीचमा तपाईँ उचालिनु भएको छ, हाम्रो बीचमा तपाईँ उच्च उचालिनु भएको छ। तपाईँ प्रभु येशूको नाउँलाई हामीहरूको उच्चमा हामीहरू महिमा आराधना चढाउँछौँ। धन्यवाद। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै विधि प्रार्थना हामीहरू माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन।